निषेधित क्षेत्र तोड्नुपर्छ। ल, सबैलाई यो आन्दोलनमा सहयोग गर्न, सहभागी हुन हार्दिक अपिल गर्दछु।
भनेको अब आन्दोलन रोकिँदैन, तर सरकारले ठाउँ ठाउँलाई निषेधित क्षेत्र घोषणा गर्दै गर्यो भने तपाईँहरू आन्दोलन कहाँ गर्नुहुन्छ?
रोकिँदैन।
त्यस पछाडि
त्यसपछि अनि
सरकार भोलि बालुवाटारलाई निषेधित क्षेत्र घोषणा गर्छ।
त्यसपछि निषेधित क्षेत्र तोड्नुपर्छ। ल।
यो आन्दोलन त्यो परिवर्तनको कुरा गर्दै हुनुहुन्छ क्या तपाईँले? त्यो परिवर्तन कसरी परिवर्तन हुन्छ, यो आन्दोलन कसरी सफल हुन्छ भन्ने?
हजुर, सम्पूर्णमा नमस्ते। म रञ्जिता श्रेष्ठ, नेवाः एकता नागरिक समाजको महासचिव पनि रहेको छु। र परिवर्तनको कुरा जुन हजुरले गर्नुभयो, हेर्नुहोस् त्यो एकदमै सम्भव छ होइन। हेर्नुहोस्, फर्स्टमा त म के भन्न चाहन्छु भने जनता जनार्दन हुन्छ। हेर्नुहोस् होइन, जनताले अहिले यो 17 वर्षको अवधिमा यो नेपाली भ्रष्टतन्त्रले हामीलाई के दियो त होइन? आखिर जनताहरू त खुसी छैन नि। हामी जस्ता लाखौँ युवाहरू विदेशिनु परेको छ होइन। यो अवस्था जनताले एकदमै राम्रोसँग बुझिसक्नु भएको छ। त्यो कारणले गर्दा पनि परिवर्तन त हेर्नु जनताबाटै हुन्छ र जनताद्वारा यो सडक सङ्घर्षबाटै हुन्छ र त्यो एकदमै, र मैले भन्न चाहे अहिले त नेवार समुदाय पनि जागेको छ कि।
काठमाडौँमा कुनै पनि आन्दोलन सफल पार्नको लागि राजधानीवासीहरू खास गरेर त्यो नेवार समुदायहरू नउठेसम्म चाहिँ त्यो कुनै।